जय मसीह तपाईँ सबैजनालाई। म प्रवीण आयोवाबाट योपालि 13th बिएनसी समिटमा आउने मौका मिल्यो। उहाँहरूले माया गरेर बोलाउनु भयो। एउटा प्रस्तुति पनि छ प्रभुको महिमाको खातिर। अनि ओभर the years है, थुप्रो वर्ष भएछ, कतिवटा जिम्मेवारी, कतिवटा जीवनका यात्राका कुराहरू हुँदै गर्दाखेरि आउन नपाइराखेको, योपालि राम्रो समय बिताउने मौका पाएँ। एकजना भाइले मिठो प्रकारले भन्दै थियो, योपालि थुप्रो बिएनसीबाट ब्याकस्लाइड भएको के भन्छ, योपालि प्रभुले रिभाइभल ल्याउनु भएछ भन्दै थियो। रमाइलो गऱ्यौँ। सबैभन्दा पहिलो कुरा योपालिको बसाइमा एउटा राम्रो सम्बन्धहरू फेरि पनि सुदृढीकरण भयो, सुमधुर सम्बन्ध है, छुटेका मित्र, परिवार, अगुवाजनहरू सबैजनासँग भेट्ने मौका मिल्यो। सो पहिलो पक्ष फेलोसिप, अनि त्यो बसाइमा आशिषित प्रभुको दासहरूबाट सुन्दै गरेको वचन, हामीलाई परमेश्वरले निर्माण गर्नुभयो, अब समय आएको छ अर्को पुस्तालाई पनि निर्माण गर्ने, यो विविध कुराहरू हामीले सुनिराखेका छौँ। सो योपालि वर्षौँ अघि भन्दा अहिलेको समयमा थुप्रो कुरा पनि प्रगति हुँदै गएको छ र बिएनसीएमा पनि थुप्रो कुराहरू प्रगति भएको देखेँ। बिर्सिनु भएको रहेन रहेछ, पास्टरहरूको भिडमा जाँदाखेरि अझ पनि सम्झना गर्नुभएको रहेछ, माया गर्नुभएको रहेछ। सो यो कुराले चाहिँ मलाई एकदमै टच भएको छ। मेरो लागि यो नै ठुलो आशिषको कुरा थियो। साथसाथै मिरेकल म्यान हाम्रो यामदालाई भेट्ने मौका, अनि यसरी उहाँसँग धेरै वर्षपछि यो क्यामेराको थ्रुबाट भए पनि उहाँको जुन पनि कार्यक्रम छ या त उहाँको पेजमा यसरी मेरो दुई चारवटा कुरा राख्ने मौका मिलेको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह, सलोम। परमेश्वरले प्रशस्त आशिष गर्नुभएको।